बाइकै बाइक बिजोग भयो त हौ साथीहरू यार।
निलो सर, यो निलो।
बगुवा बाटो अगुवा छ नि त धरान सहर। हेलो हेलो नमस्ते साथीहरू, this is me Sujan and welcome back to my another vlog. So आज चाहिँ मेरो धरान जाने काम छ साथीहरू होइन, त्यही भएर लागेको अब म धरानतिर। सो मैले आजको भ्लग स्टार्ट हानिसकेँ। अब भ्लग चाहिँ मेरो कन्टिन्यू आउँदैछ, हल्का हल्का ग्याप हुँदै भए पनि आइरहेछ। तपाईँहरूको माया र सपोर्ट चाहिँ पाइरहेको छु मैले। मम्मी लागेँ म। सो म धरान जानुपर्ने छ। त्यो मेरो अस्ति नैको भ्लग तपाईँहरूले हेर्नु भएको थियो भने चाहिँ त्यहाँ गएर मैले काम गरेको थिएँ नि, त्यो चाहिँ मेरो आइसकेको छ अनि त्यो रिसिभ गर्नुपर्ने छ, मलाई म्यासेज आइसकेको छ। सो साइकल भ्लग चाहिँ तपाईँहरूले हेर्नुभयो होला, इन्जोय गर्नुभयो होला। घरिघरि मेरो दिमागमा चाहिँ उल्का उल्का कुराहरू हुन्छ कि, त्यही भएर चाहिँ उल्का उल्का गर्छु म। सो म जाँदैछु अहिले कुसु भाइलाई लिनको लागि, मिस्टर कुशलजी। सो यो चाहिँ हाम्रो एकदम भाइरल पुल हो, यो पुललाई पनि भाइरल गर्नुपर्छ जस्तो छ। हामी आइसकेको छु अहिले मिस्टर कुशलजीको घरमा। अनि मिस्टर कुशलजी चाहिँ रेडी हुनु भएको रहेन रहेछ। गाइज मैले चाहिँ आमाको मोचा लाएर हिँडेको नि फेरि। के छ हौ? एकदम ठिक छ।
के भन्नु ल?
कहाँ हिँड्यो हो? लभ पर्दैछ हो।
त्यही त हो त, अरू कहाँ हो?
राम्रो राम्रो देख्छु त। लभ पर्दैछ क्या हो?
त्यो भ्लगमा आउँछ नि। के भ्लग हान्ने हुनुहुन्छ? भ्लगमा आयो।
आयो।
रिल हान्नु न, रिल।
टिकटक पनि त्यस्तै देख्छु म। लभ पर्दैछ भाइको। लाग्छु ल ल लागे। 11 बज्यो साथीहरू होइन, 12 बजे फर्किन्छु होला सायद, काम बनिहाल्छ, एकैछिनमा हुन्छ त्यो काम त। चतराको झन्डा चोक आइसक्यौँ होइन। यहाँ चाहिँ गाइजहरू एकदम एक्सिडेन्ट हुन्छ कि, त्यही भएर चारतिरबाट हेरेर हिँड्नुपर्छ। फेरि हामीलाई पनि ख्वात्त हान्यो भने गिदी हुन्छ। बाटो काटो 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 तल्लै पक झन्डै बाटो काटो बिरालोले यार। ल गाइजहरू यार बिच बिचमा यस्तो बाटो बनिरहेछ कि ओभर चिप्ल्यो यार अघि त त्यहाँ। तर मैले क्यामेरा चाहिँ अफ गरेको थिएँ कि यस्तोमा साइको हुन्छ यार, चिप्ल्यो भने चाहिँ ब्ल्याङ्कै स्कुटर हुन्छ फेरि। बगुवा बाटो अगुवा, भगवान् रक्षा गर। ल, यो बाटो दामी छैन त गाइजहरू, रेटिङ हान्नु त 10 आउट अफ कति हुन्छ, दामी छ नि त। हेर्नु त कस्तो दामी देखिरहेछ। सर सुई ओहो पुल पनि दामी देखेको छ नि त। अझ ड्रोन सट चाहिँ यहाँको हालेको थियो एउटा दाइले टिकटकमा, ओभर दामी देखिरह यार। गाई जो स्याल हेर्ने हो, स्याल स्याल हेर्ने हो, स्याल साथी हो, स्याल स्यालहरू क्या लास्टमा अगाडि गएर ड्याममा ठोक्यो भने त गिदी हुन्छ त हौ। आइपुग्यो सर्तु खोलाको पुल, सही छ क्या यो ठाउँ चाहिँ। ल गाइजहरू हामी चाहिँ आइसक्यौँ होइन फाइनल्ली। तर यहाँ के भइरहेछ भन्ने कुरा भयो कि के गरेको, झन्डै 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 हान्थ्यो यार। फाइनल्ली 2 महिना अगाडि आएको थियौँ यहाँ, फेरि आइपुग्यौँ। यहाँ पार्क गरौँ होला है। यो आया यो गयो, हाम्रो काम सकियो यहाँनिर। अब फेरि यहाँबाट लाग्दैको हामी होइन, पाक भयो, आउने बित्तिकै काम भयो, 2 मिनट पनि लागेन है। हामी मान्छे यस्तै हो कि 2 मिनटमा हाम्रो काम सकियो, अब हामी फेरि चल्दिने हो।
फेरि हामीले लिन्छ कि हामीलाई पैसा सैसा केही लिँदैन है फेरि।
अस्ति लिइसकेको नि कहाँ लिन्छ। गाइज अहिले हामी कहाँ भन्दा कहाँ अरे भाइ यो
Mini view point.
Mini view point. अनि तपाईँहरूलाई यहाँदेखि चाहिँ धरान मस्त देखिँदो रहेछ है साथीहरू, हेर्नु त मस्त छ नि त धरान सहर। धरान सहर चाहिँ यस्तो छ। अनि धरान सहरको ह्यान्डसम चाहिँ यता छ फेरि, ए चिकुना। ल हामी अब यहाँ चिया खाने अनि चल्दिनँ घरतिर। गाइज एउटा कुरा याद गर्नुभएको छ, धरानमा प्रायः सबैको घरको टिन चाहिँ निलो हुँदो रहेछ कि किन हो हेर्नु त, उहाँ प्रायः सबको निलो छ क्या हेर्नु। यो निलो सहर हो कि क्या हो?
निलो सहर भनेरै त चिनिन्छ नि धरानलाई।
निलो निलो सहर हो यो, निलो हो, निलो सहर हो कि होइन? Please comment down below. अनि मेरो कपाल चाहिँ यस्तो छ हेर्ने। अनि यहाँ गजनी हानिदिनु लाग्यो मैले।
5000 लाइक पुग्यो नि त।
5000 यी पुरा तिमीहरूको दमै थिएन, 5000 लाग्यो अरे। अब गजनी हानिदिने हो म, आधी आधी गजनी भएको छु नि त, त्यही भएर यस्तो हानिदिएको मैले कपाल। अनि मेरो टुप्पी पनि छ हो साथी हो, कुन भाइको यो?
यस्तै चोखे चोखे
के गरेको महँगो हो, चोखे मन्साको अरे। ल छोडा त
भयो,
भाइले फेरि चढ।
सिधै अगाडिबाट जाऊँ ल, बराबर हो।
अनि त्यो चोखे कहाँ मन्साएको त, रक्सी मन्साए जस्तो चोखे चोखे। ल गाइज हो, फुल भयो फुल भयो। फेरि गाइजहरू हेर, बाइककै बाइक छ यार यहाँ। आमामामा।
के भयो अहिले आफै स्टार्ट बन्द भएको होइन होला?
अँ हो हजुर, के भयो मा, कुद्दा कुद्दै रोकिन्छ भन्थ्यो, त्यसले साँच्चैकै भयो कि क्या हो?
तेल फुल ट्याङ्की छ,
ए लामो के भयो स्कुटरलाई?
अफ उत्रिनु न, छोड्नु। यहाँ डब्लु लाउन आँटेको छु,
पख नि त, पख न पख, यो खुस्क्यो जस्तो लाग्यो। कुद्दा कुद्दै आफै बन्द भयो त। यत्तिकै हान्छ क्या यो, नबटारी पनि हान्छ क्या, यो खुस्क्यो क्या।
हान्छु। कसरी खुस्किन्छ हौ?
जिन्दगीमा के हानेको छैन स्कुटरको, जाम होला। ल्याम आचिक्ने बिजोग भयो त हौ साथीहरू यार, कुद्दा कुद्दै के भयो के भयो।
छोड्नु म।
धन्न यहाँ आएर उयो भयो भन न।
हो अहिले सर्दिनु पुग्नु भएको
होइन, बाघ खोलामा भएको भए के हुन्थ्यो?
धुलो पनि खाइन्छ। छोड्नु, म यहाँदेखि लिएर जान्छु, चढेर छोड्नु न।
हट न हट
कहिले हिँड्दै हिँड्दै पुग्नुभन्दा त हेर्नु त, आमा क्या बाटो यार, लु म
भाइ, तिमी हो? स्टार्टै बन्द भयो क्या कुद्दा कुद्दै। मेरो ठ्याक्कै यहाँ आएपछि धरानबाट आइरहेको थिएँ, यहीँ हाटखोलामै आएपछि बन्द भयो क्या। मिस्त्री कहाँ आएको छ भाइ? यो चाहिँ यसको तार गयो जस्तो लाग्यो क्या मलाई। यसले दुःख दिन जुरै छ है साथीहरू, धन्न यहाँ आएर फेरि आफै स्टार्ट भयो क्या। यहाँको हावै काफी रहेछ होइन,
हावाले के गर्छ अरे? सर्भिसिङ गर्छ यहाँनिर लाग्यौँ है। चाहिँ अनि यहाँ राखेर अनि डिक्की खोलेर हुन्छ। के गरेको गर्न चाहिँ के खोजेको?
दिमाग ह्याङ भएको के हो भन्नु।
ल साथीहरू, हामी चाहिँ यहाँबाट अब निस्किन्छौँ। हामी अहिले यता के अरे युकेतिर छौँ, उत्तराखण्ड होइन। अब हामी उत्तराखण्डबाट निस्केको है।
भर्खर एचकेबाट आएको हाटखोला, अब घर हिँड्यो। यो स्कुटीले पनि घरिघरि धोका दिन्छ यार।
यहाँबाट
के भएको, कुद्दा कुद्दै बन्द भयो। फेरि यहाँ ग्यारेज ल्यायो, ग्यारेजमा फेरि आफैले मैले यहाँको हल्का यस्तो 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 गरेँ जस्तो गरेको आफै बन्यो फेरि त हल्केर अरे। यस्तरी तिमी जस्तरी हो यस्तरी।
साथीहरू हाम्रो होटल चाहिँ यस्तै छ, यस्तै छ।
यस्तै छ पारा हाम्रो गाउँघरमा, यस्तै छ पारा हाम्रो।
के गरेको यार,
तिमीले भनेको होइन, अनि केटा मान्छे जस्तो यो चाहिँ के गरेको भन्दा भाइले केटा मान्छे जस्तो गरेर कुदाउनु भन्दैछ कि केटा मान्छे सुतेर कुदाउँछ अरे।
के गरेको यो? यसो भनिदिनु पर्यो, के हो यो?
अरू जेसुकै हो भने गाडी आउँदैछ, गाडीमा चाहिँ स्लो गर्नुपर्छ। दाइले हात दिइरहेछ।
भयो, छिटै पुग्न आँट्यो। अब हामी चोक छिर्छौँ। चोक जाने होइन
अँ
कि कहाँ जाने?
ल
अब भाइको ससुराल छैन, लिएर जाऊँ भने। ल अहिलेको लागि चाहिँ